किन मिडिया यो घाँटीसम्म आउँदैछ अहिले, किन?
मैले भनिसकेँ नि त, मैले अहिले कुनै पनि काम गरेको छैन होइन, त्यस कारणले पनि म मिडियामा आउनु जरुरत छैन।
ल अब यो मिडियाको मान्छेले सोधे, तपाईँले किन गुराँसजीलाई इन्टरभ्यू लिन यति धेरै आतुर अनि किन यति धेरै एक्साइटेड किन आउनुभएको तपाईँ?
मलाई चाहिँ अलिअलि चाहिँ इफेक्ट पर्छ, अलिअलि भन्दा पनि अस्तिको प्र्याङ्कले नि मलाई धेरै इफेक्ट परेको छ होइन।
कसले प्र्याङ्क गर्यो क्या त्यस्तो इफेक्ट पर्ने यार, तिम्रै हो।
होइन, मैले त खासै
होइन, झुटो हो। एउटा मैले हेरेको थिएँ, त्यो इन्टरभ्यू लिँदा लिँदै बाहिरबाट चाहिँ दुईजना केटाहरू आएर होइन, त्यही त्यो प्र्याङ्क।
ए अस्तिको कुन प्र्याङ्क?
त्यसले त भनेर मैले
तपाईँको लाइफ तपाईँको चोइस, तपाईँले इन्टरभ्यू दिन मन लाग्दा दिनुहोस्, नदिँदा नलाग्दा नदिनुहोस्। तर तपाईँ भनेको एउटा आइडल भइसक्नुभयो, एउटा भाइरल युवती, एउटा सबैले चिन्न सक्ने। अब तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्न, अब तपाईँले हामीले भनेकै मान्नुपर्छ। भन्नुहोस् तपाईँको हाइट कति हो?
Oh my God. यस्तो खालको
जोक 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 है जोक, यो त्यसलाई
क्वेसन त मैले जिन्दगीमा कहिले पत्रकारको मुखबाट सुनेको थिएन। नमस्कार।
यो फर्स्ट टाइम होइन, युनिक पत्रकार।
हेर्नुहोस्। अरू सोझा
योभन्दा अगाडिको प्र्याङ्कहरूमा चाहिँ धेरै नराम्रो नराम्रो कमेन्टहरू पनि आएको छ होइन।
अब त्यो जो नराम्रो कमेन्ट गर्ने दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओके, हेलो नमस्कार, म तपाईँहरूकै रसली हँसली फनाइ हान्ट इन्ट्रेस्टिङ गुराँस त्यो के।
अहिले पनि तपाईँ इन्टरभ्यू दिन मानिराख्नु भएको छैन, हामीले तपाईँलाई ढोक्दा ढोक्दा तपाईँ इन्टरभ्यू दिन बल्ल मान्नुभयो। किन यसरी हाम्रो यो चन्द्र फिल्म्स प्रालीले के खाइदिएको छ क्या तपाईँको गुराँसजी?
एकदम। नमस्ते, म तपाईँकै रसली कसली हँसली अनि नसली गुराँस नानी।
इङ्ग्लिस बिचको कहाँ गयो, पोलेर खायो?
फन ओ ल।
यसलाई इङ्ग्लिस भन्न आएन कि इङ्ग्लिसमा?
हाम्रो यता गुराँस नानी पनि हुनुहुन्छ, यता एकदम बिजी हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
उहाँ हुनुहुन्छ, उहाँ अघि बिजी हुनुहुन्थ्यो।
धन्यवाद।
तपाईँ चाहिँ अहिले हामी यो चाबेलको यो क्याफेमा छौँ होइन, यो कसरी जुर्यो, यो हाम्रो यो चारजनाको भेट कसरी जुर्यो?
यो व्यक्तिले गर्दा भनिदिनुहोस् त,
खै कसरी जोड्यो भन्ने त मलाई थाहा छैन होइन, मलाई चाहिँ सो उहाँहरूले बोलाउनु भएको थियो,
तपाईँ प्र्याङ्कमा पर्नुभयो अहिले होइन, कस्तो फिल भइरहेछ? तपाईँ प्र्याङ्कमा पर्नुभयो अहिले होइन,
धेरैचोटि पढाएको छु होइन, कल मार्फत धेरैचोटि पढाएको छु।
अहिले निरजजीले जुन तपाईँलाई प्र्याङ्कमा पार्नुभयो अहिले कस्तो फिल भइरहेछ?
कस्तो पनि फिल भएको छैन होइन। सो होइन, त्यस्तो त लाग्दैन, पछिल्लो समयमा कुनै पनि नराम्रो उयो नआओस् होइन, नत्र भने यो भिडियोलाई फेरि मैले सार्वजनिक गर्नुपर्ने हुन्छ कानुन।
ढुङ्गा टिपेर हानौँ जस्तो भएको छ।
त्यस्तो हुँदैन, जहाँसम्म लाग्छ त्यस्तो हुँदैन।
इन्डाइरेक्टली थ्रेट दिनुहुन्छ त यार उहाँले त यार, उहाँले त
हजुर त्यही हो।
ल उहाँले भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ निरजजी?
मलाई थ्रेट दिने हुनुहुन्छ। उहाँलाई म यो भन्न चाहन्छु, यो एज अ प्र्याङ्क भनेको इन्टरटेन नामै प्र्याङ्क हो च्यानलको नाम। यहाँ जे हालिन्छ एउटा खालि इन्टरटेनको लागि हालिन्छ, यहाँ कसैको इज्जत उछाल्ने या कसैको दाग लाग्ने टाइपको भिडियो हामी कहिले बनाउँदा पनि बनाउँदैनौँ होइन। र यो प्र्याङ्कमा पनि उहाँलाई मान्छेले एज अ कमेडीको तरिकाले हेर्छन्, उहाँलाई त्यस्तो दाग लाग्ने, उहाँलाई नराम्रो होला त्यस्तो केही पनि मैले देखिनँ। तर जुन उहाँले बिचबिचमा अब कानुनी रूपले म जान सक्छु भन्दै हुनुहुन्छ, त्यति अब यसो पनि डराउनु आउनु पर्दैन, त्यस्तो खासै केही इफेक्ट पर्दैन। हजुरलाई के भन्न चाहन्छु
आवेशमा आउनुपर्ने कारण चाहिँ के थियो र नानु?
हजुर, होइन,
मलाई सुन्नु,
आवेशमा आउनुपर्ने
योभन्दा अगाडिको प्र्याङ्क पनि छ होइन, त्यसमा चाहिँ कमेन्टहरू कस्तो आएको छ, त्यसले मलाई इफेक्ट पार्छ होइन, सो त्यही भएर पनि मैले भनेको हो।
कमेन्ट त यहाँ सुन्नु न, मैले अस्ति सोसल एक्सपेरिमेन्ट भिडियोहरू बनाउँदाखेरि क्यामेरा अन गरेर यस्तो खालको भिडियो नबना, सक्छस् भने अफ गरेर मान्छेलाई हेल्प गरेर देखा, हेरेर मान्छेले हेल्प गरेको जस्तो नाटक गर्न थाल्यो फेरि प्र्याङ्क। यार मैले राम्रो काम गर्दा त कमेन्ट गर्न छोड्दैनन्, कमेन्ट पढ्नेका पनि कुरा सुनेर हुन्छ त गुराँसजी। गुराँस भनेको त बास्ना आउने कुरा गर्नुपर्छ।
होइन
यसरी सुन्नु न, थिङ्क पोजिटिभ क्या, पोजिटिभ तरिकाले सोच्नु भने चारैतिर हरियाली देख्नुहुन्छ, नेगेटिभ सोच्नु भने त्यो हरियालीले पनि तपाईँले पराल देख्न थाल्नुहुन्छ क्या गुराँसजी, बुझ्नुभयो?
होइन,
मान्छेलाई मायाले मार्नुपर्छ क्या,
आजभोलि हाम्रो नेपालमा कस्तो छ भन्दा नेगेटिभ के अरे पोजिटिभ कुराभन्दा नेगेटिभ कुरालाई चाहिँ
बुस्ट गर्छन्।
एकदम उहाँहरूले मन पराउनुहुन्छ होइन। प्रायः जसो पोजिटिभ मान्छेभन्दा नेगेटिभ मान्छेको सङ्ख्या बढेको छ, त्यस कारणले पनि यसो मलाई चाहिँ अलिअलि चाहिँ इफेक्ट पर्छ, अलिअलि भन्दा पनि अस्तिको प्र्याङ्कले नि मलाई धेरै इफेक्ट परेको छ होइन।
कसले प्र्याङ्क गर्यो क्या त्यस्तो इफेक्ट पर्ने यार, तिम्रै हो।
होइन, मैले त खासै
होइन, झुटो हो। एउटा मैले हेरेको थिएँ, त्यो इन्टरभ्यू लिँदा लिँदै बाहिरबाट चाहिँ दुईजना केटाहरू आएर होइन, त्यही त्यो प्र्याङ्क।
ए अस्तिको कुन प्र्याङ्क?
त्यसले त त्यति धेरै इफेक्ट पारेन होइन, त्यसमा त म नै युबी अनलाइन टिभी मार्फत मैले उयो गरे हो, त्यसमा त आफै पनि कमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यसमा त गुराँस नानी साँच्चैको खतरा रहेछ त्यस्तो खालको कमेन्टहरू पनि आएछ। र
उडी उडी हान्दिएको
अस्ति योभन्दा अगाडिको प्र्याङ्कहरूमा चाहिँ धेरै नराम्रो नराम्रो कमेन्टहरू पनि आएको छ होइन।
अब त्यो जो नराम्रो कमेन्ट गर्ने दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो भन्नु न, तपाईँ त्यो चाहिँ भन्नु त।
भन्दा सुन्ने खालको दर्शकहरू हुनुहुन्न पक्कै पनि। यो कुरा चाहिँ मैले त्यही भएर पनि उहाँहरूलाई केही भन्न चाहन्न होइन।
एक थरी दर्शकहरू यस्ता छन् जो चाहिँ नराम्रो कमेन्ट नगरिकन बाँच्नै सक्दैन क्या, त्यस्तो दर्शकहरू पनि छन् होइन। तर आफ्नो काम, आफ्नो खुबी, आफ्नो कला जसरी पनि अगाडि प्रस्तुत गर्नुपर्छ सही ढङ्गबाट।
अब मैले एउटा कुरा के भने नि, उहाँले भन्दा सुन्ने खालका दर्शक छैनन्, त्यही भएर म इन्टरभ्यू लिन आउन चाहन्न, म यो चिजमा गर्न चाहन्न, मलाई यो चिज मन पर्दैन, मेरो भिडियो नखिचिदिनु।
तर
किनकि भन्दा नसुन्ने दर्शक छन् भन्दैमा तपाईँ पनि त घरमा लुकेर बस्नु त भएन नि त गुराँसजी, होइन? तपाईँले आफूले गर्न खोजेको चिजहरू तपाईँ गर्नुहोस् क्या, भन्दा सुन्ने छैन त भन्नुहोस् के भन्न चाहनु।
Oh my God. So मैले के भन्न चाहन्छु भन्दा होइन,
म तपाईँको साटोमा केही प्रश्नहरू म गरिदिन्छु है।
ओके प्लिज,
त्यही हो
ल भन्नु न त, भन्दा सुन्ने खालका दर्शक छैनन् भन्दैमा तपाईँले इन्टरभ्यू दिन छोड्ने?
होइन, इन्टरभ्यू त त्यो के
अहिले पनि तपाईँ इन्टरभ्यू दिन मानिराख्नु भएको थिएन, हामीले तपाईँलाई ढोक्दा ढोक्दा तपाईँ इन्टरभ्यू दिन बल्ल मान्नुभयो। किन यसरी हाम्रो यो चन्द्र फिल्म्स प्रालीले के खाइदिएको छ क्या तपाईँको गुराँसजी?
होइन, के खाएको छैन
किन इन्टरभ्यू दिन मान्नु भएन?
होइन।
जान्न चाहन्छन्।
इन्टरभ्यू चाहिँ अब किन भन्दा धेरै ट्रोल बनाइराख्नु भएको छ इन्टरभ्यूको भिडियो तानेर होइन।
एउटा प्रचण्ड जस्तो व्यक्ति, बाबुराम भट्टराई अनि हाम्रो जुन केपी ओली जस्तो व्यक्ति, व्यक्तित्वहरूको त ट्रोल बनाइन्छ। उहाँहरू आजका यार सानोतिनो ट्रोलले गर्दा तपाईँ हल्लिने गुराँसजी। गुराँस भनेको त मिठो शीतल हावा आउँदा मात्र यसरी हल्लिने हो, तपाईँ यसरी हल्लिने गुराँसजी।
होइन,
किन हल्लिने? हल्लिने
मलाई त्यस्तो लाग्दैन होइन। सो अहिले मैले केही गरेको छैन नि त, त्यही भएर पनि यो इन्टरभ्यूमा आउन मलाई जरुरत छैन अहिलेको यो टाइमभित्र यहाँ।
छैन छैन, त्यो चाहिँ हो।
त्यही भएर पनि मैले चाहिँ अब चाहिँ के इन्टरभ्यू दिन्न भनेर म केही समय स्थगितमा बस्छु भनेर मैले
तपाईँको लाइफ, तपाईँको चोइस, तपाईँले इन्टरभ्यू दिन मन लाग्दा दिनुहोस्, नदिँदा नलाग्दा नदिनुहोस्। तर तपाईँ भनेको एउटा आइडल भइसक्नुभयो, एउटा भाइरल युवती, एउटा सबैले चिन्न सक्ने। अब तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्न, अब तपाईँले हामीले भनेकै मान्नुपर्छ। भन्नुहोस् तपाईँको हाइट कति हो?
Oh my God. यस्तो खालको
जोक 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 है जोक, यो त्यसलाई
क्वेसन त मैले जिन्दगीमा कहिल्यै पत्रकारको मुखबाट सुनेको थिएन। नमस्कार।
ए फर्स्ट टाइम होइन, युनिक पत्रकार
हेर्नुहोस्, अरू सोझा साझा मान्छेको लागि जनताले जान्न चाहन्न, तर तपाईँको कुरा ब्रह्माण्डले जान्न चाहन्छ पुरै। तपाईँले किन मिडिया यो घाँटीसम्म आउँदैछ अहिले, किन?
मैले भनिसकेँ नि त, मैले अहिले कुनै पनि काम गरेको छैन होइन, त्यस कारणले पनि म मिडियामा आउनु जरुरत छैन।
ल अब यो मिडियाको मान्छेलाई सोधेँ, तपाईँले किन गुराँसीलाई इन्टरभ्यू लिन यति धेरै आतुर अनि किन यति धेरै एक्साइटेड किन आउनुभएको तपाईँ गुराँसीलाई इन्टरभ्यू लिन?
तपाईँको क्वेसनको उत्तर म के दिन्छु भने गुराँसजी भनेको, गुराँस नानी भनेको एउटा पब्लिकमा पब्लिक फिगर भइसक्नु भएको, टिकटक मार्फत आए तापनि उहाँ एउटा पब्लिक फिगर हुनुभएको छ, उहाँको धेरै दर्शक हुनुहुन्छ। उहाँलाई नेगेटिभ मात्रै होइन, पोजिटिभ सोच्ने दर्शकहरू पनि हुनुहुन्छ, नेगेटिभ सोच्ने दर्शक होला त्यो आफ्नो ठाउँमा छ, तर मैले पोजिटिभ रूपमा हेरेको छु, पोजिटिभ रूपमा सोचेको छु होइन। त्यो कारणले मेरो च्यानलमा पनि उहाँलाई केही कुराहरू उहाँको लिउँ न त, उहाँको नेगेटिभ कुराहरू के रहेछ, पोजिटिभ कुराहरू के रहेछ भन्ने उद्देश्यले चाहिँ उहाँको भनाइ सुनौँ भन्ने उद्देश्यले चाहिँ उहाँको कुराकानी लिनको लागि म अग्रसर भएको कुरा त्यति हो।
उहाँको भनाइ सुनौँ।
गुराँसजी भन्नुहोस्, तपाईँले भन्नुहोस्, यस्तो कडा जवाब आइरहेको।
मेरो त कुरै छैन।
एकछिन दर्शकबिनहरू, हामीले अब टेप किन्न जानुपर्ने छ, किनकि यो सेखुको मुखमा टेप हाल्छौँ, तपाईँहरूलाई डिस्टर्ब भयो होला, अनि उसको मुखमा टेप टाँसेर फेरि हामी तपाईँहरूसँग भेट्नेछौँ।
ल उहाँलाई होइन, उहाँलाई के बोल्नु चाहेको छ उहाँलाई बोल्नु दिइहालौँ।
के गर्ने? पहिला तपाईँले के भयो भन्नु, तपाईँ भन्नुहोस्
मलाई आज साह्रै मन दुखिरहेको छ। यस्तो राम्रो गुलाब गुराँस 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 नानी, एकदम मगमग मगमग बास्ना आउने नानीले इन्टरभ्यू दिन्न भन्दा मलाई साह्रै मन दुख्यो। तर सबैले तपाईँको जान्न चाहन्छन् गुलाबज्यू, गुराँसज्यू, सबैले चिनिरहेछन् गुराँस नानी भनेर। यस्तो हँसिली कसिली रसिली भन्नुहुन्छ, यस्तो पाराले चल्छ जिन्दगी? त्यस्तो नभन्नुहोस् तपाईँले।
पहिला, यो तपाईँकै भाषामा भनिदिनु, आफ्नो इन्ट्रोडक्सन दिँदा तपाईँले कसरी दिनुहुन्छ अरे?
किन कसरी भन्नुभयो तपाईँले?
एकछिन उहाँको ओरिजिनल सुन्छु, डुप्लिकेट नबोल।
उहाँलाई टेप राख्नै पर्ने
उहाँको ओरिजिनल तरिकाले। तपाईँ हजुरको शुभ नाम?
मेरो शुभ नाम ग्रीष्म राई।
कुरा हो।
यो हँसिली कसिली भन्ने जुन तपाईँको एउटा शैली छ, तपाईँको त्यो शैलीले उसले शैली बिगारिदिएको छ। दर्शकबिनहरूलाई ओरिजिनल शैली तरिकाले भनिदिनुहोस् त,
उहाँले मात्र होइन, ट्रोलले पनि धेरै बिगार्नु भएको छ होइन। मैले असली र रसिली भनेको छु, तर ट्रोलमा चाहिँ असली रसेली टसेली त्यस्तै भन्नु भएको छ होइन।
तपाईँको आफ्नो तरिकाले भनौँ न त। ल,
ओके, हेलो नमस्कार, म तपाईँहरूकै रसिली हँसिली फनी एन्ड इन्ट्रेस्टिङ गुराँस नानी।
ओ my God, त्यो फोनै हाइड्रोकास्टिक भनेको के हो?
Oh my God.
त्यो भनेको चाहिँ के हो साँच्ची?
हजुर,
त्यो जुन बिचमा इङ्ग्लिस जस्तो त्यो चाहिँ के हो साँच्ची? त्यो भन्न खोजेको चाहिँ हजुर।
म फनी एन्ड इन्ट्रेस्टिङ या।
ए त्यो हो। म त नत्र भए hello this is Rex from Burner, how can I help you भन्थेँ क्या म मान्छेहरूलाई, त्यस्तो टाइपको सुने क्या।
निरज, एकपल्ट म पनि ट्राई गर्छु नि त है।
यसले बिगार्दियो है, फेरि यसलाई काटिहाल है।
ल एकदम। नमस्ते, म तपाईँकै रसली कसली हँसली अनि नसली गुराँस नानी।
इङ्ग्लिस चाहिँ बिचको कहाँ गयो, पोलेर खायो यसले? इङ्ग्लिस भन्न आएन कि English part.
फन ए ओ ल, Funny and fantastic Guras,
Is funny and fantastic त्यसरी भन्यो। अब लास्ट टाइम ओरिजिनल सुन, एकचोटि ओरिजिनल, ल एकचोटि ओरिजिनल, अनि त्यसपछि नभन्नु
हजुर होइन, please, मैले एकचोटि भनेपछि होइन,
funny and fantastic Guras नानी।
म रेडियो नेपाल हो भन्नु न।
होइन यहाँ सुन्नु न, भातको थप।
ल भन्नुहोस्, मेरो बारेमा भन्नुहोस्।
अनि एकदमै ट्यालेन्ट मान्छे हुनुहुन्छ उहाँ, पर्फेक्ट होइन एकदम। पछिल्लो समयमा त शोभित बस्नेत सरलाई पनि टप्काउनुहुन्छ जस्तो लाग्यो उहाँ, त्यस्तो खालको हुनुहुन्छ।
वाउ वाउ, तपाईँ के खानुहुन्छ? म अर्डर गर्दै गर्छु नि।
अनि सो एकदमै आज खुसी लाग्यो होइन।
विशेष गरेर
अनि उहाँ चाहिँ एकदमै कमेडी हुनुहुन्छ होइन। मेरो क्यारिकेचर गरेर म आफैलाई एकदमै हँसाउनु भएको छ।
उहाँले पेट पाल्नुहुन्छ।
अरू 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 गुराँस नानी।
अनि सो कुरा राख्ने मौका दिनुभयो, मेरो यो टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति।
ओके, सम्पूर्णलाई आफ्नो समयको बावजुद, अब व्यस्तताको बावजुद पनि मलाई थोरै टाइम दिनुभयो प्र्याङ्क मिनिस्टरका निरजजी।
होइन, मैले चाहिँ अब व्यस्तता त थिएन, अब उहाँलाई प्र्याङ्क गर्दाखेरि हजुरलाई पनि भेट भयो, हजुरसँग पनि। अहिले चाहिँ मलाई बिदा दिनुहोस्, म अघिदेखि च्यापेर बसेको छु, अझै च्याप्यो भने सायद आजको दिन यही बित्छ मेरो, किनकि मसँग अर्को पेन्ट किन्ने पैसा पनि छैन। मैले हाम्रो गुराँसजीको पेन्ट लाएर हिँड्दा साह्रै नरमाइलो देखेला।